कहाँ जाने तयारी हो हजुरहरूको? ए घर कहाँ पर्यो? ए यहाँ कहाँ पाटनदेखि आउनुभएको? ए देउताको छाप लिन आउनुभएको? ए आज जनै पूर्णिमाको दिन कुशी गाउँपालिका वडा नम्बर 9 चौरहटामा नयाँ धामी बनाउने सिलसिलामा आज नयाँ धामी बन्दै हुनुहुन्छ महादेव देवताका र ठाउँ ठाउँबाट नयाँ धामीलाई चाहिँ स्वागत गर्न र नयाँ धामी बनाउने क्रममा ठाउँ ठाउँबाट देवताका पाहुनाहरू आउने र देवतालाई चाहिँ स्वागत गर्ने क्रममा वहीँबाट मष्ट देवताका धामी खडक बहादुर ढोकाज्यूलाई यहाँ महादेव मन्दिरमा स्वागत गरिरहेको हामी देख्दैछौँ। मष्ट देवताका मूल धामी खडक बहादुर ढोकाज्यू। नमस्ते, नमस्ते। महादेव देवताको मूल गादीमा मष्ट देवतालाई भित्र भित्र्याउने काम भइरहेको छ। महादेव देवताका मूल धामी पवित्र हुनका लागि माथि नदाई मन्दिरबाट यहाँ आगमन भइसके पश्चात यो चाहिँ मूल धामी भित्र्याउने क्रम हुने नै छ। अहिले मष्ट देवताको स्वागत सत्कार भइरहेको चाहिँ छ।
झ्याप्पै यहाँ सम्झिन आयो भने थाहै भएन क्या।
महादेव देवताका मूलधामी नदै नुहाएर आउन लागिसकेपछि धामीको स्वागतका निमित्त बिच बाटोसम्म चाहिँ जाने काम चाहिँ सुरु भएको चाहिँ छ। र देवता नुहाएर आइसकेपछि देवताको सँगसँगै अग्लो 20-25 मिटर लामो महादेव देवताको टाँगो ल्याइरहेको हामीले देखिरहेका चाहिँ छौँ। अब महादेव देवताको मूलधामी नुहाएर नदै नुहाएर आइसकेका छन् र घरको चाहिँ बाराबाट महादेव देवताको स्वागत गर्नका निमित्त र पर्सो गर्नका निमित्त तलबाट तलतिरदेखि गाउँ बाजा गाजा मङ्गल सेनीहरू आइरहेको चाहिँ हामीले देखिरहेका चाहिँ छौँ।
महादेव देवताको टाँगो हान्ने क्रम जारी छ। पुरानो टाँगो निकालेर नयाँ चाहिँ टाँगो हान्ने क्रम। अनि सुरु भइसकेपछि बिचमा चाहिँ रोक्नु पर्यो भने यस्तो क्लिपमा हान्ने होइन, एकछिन सट्ट त्यहाँ।
भिडियो बनाइरहेको छु।
माथि बुझाइदिन
हो।
घर आयो झारेन अर्को कतै तर माथि भए त लैजा बा माथि लैजा। हामी त वहीँ लैजा।
राम्रो भयो।
ए वहीँ पुर्याइदियो।
देउताहरू रहेछ नि। महादेव देवताको देवता चाहिँ नयाँ धामीलाई भित्र्याउने काम सम्पन्न चाहिँ भएको छ र देवताहरू आफ्नो शरीरमा देवता निकालेर आफ्नो आफ्नो शरीरमा देवता फिर्ता लिइरहेको हामीले देखिरहेका छौँ र अन्तिममा दुई चारजना धामीहरू नाचिरहेको, धामी नाच देखाइरहेको हामीले देखिरहेका छौँ। र अब केही छिन पछाडि देवता बुझ्ने क्रम लगभग लगभग सकिन लागेको छ गाइजहरू। र महादेव देवताको मूल गादी र मूल धामी हो।